आउँदा दिनमा त एउटा गायिका बन्ने सपना थियो है।
हजुर।
अब कसैले साथ सपोर्ट दिनुभयो भने अनि गाउँछु, गायिका बन्ने नै सपना छ।
ए हो र, ल ठिक छ, एकदम तपाईँको सपना एकदम भविष्यमा उज्जवल बनोस् भन्न चाहन्छु म, शुभकामना दिन चाहन्छु।
हजुर। मुटोकी मस्कियो मसकै ऐया बाबै मन खोज्यो चसकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पिरिम गासन्ला, नत्र जिन्दगी जान्छ यतै भन्दा प्यारो छ। म जन्मेको ठाउँ हिँड छ, घुम्नलाई रोल्पातिरै जाऊँ।
घामले भन्छ मैले जुनसँग मिलेन, तिमीलाई सम्झे मैले एक गाँस भात निलेन। घामले भन्छ मैले जुनसँग मिलेन, तिमीलाई सम्झे मैले एक गाँस भात निलेन। तिमीलाई सम्झे मैले एक गाँस भात निलेन। सपनीमा मैले देखे म मरेको, तिम्रै खाँचो मैले छ मलाई परेको, तिम्रै खाँचो मैले छ मलाई परेको। नमस्कार, म कलाकार जिगज्याग गुरु टिकेसी यानि तिलक केसी रोल्पाली। तपाईँ अहिले यो भिडियो हेर्दै हुनुहुन्छ दिपक के सी युट्युब च्यानलबाट र आज मेरो साथमा हुनुहुन्छ एकदमै रोल्पाली गायिका, हाँसिली गायिका भन्न चाहन्छु, सपना रोल्पाली हुनुहुन्छ। यहाँलाई यो दिपक के सी युट्युब च्यानलमा हार्दिक स्वागत छ।
हजुर नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई नमस्ते गर्न चाहन्छु। Thank you, मलाई एउटा इन्टरभ्यू लिन लाग्नुभएको छ, धेरै धेरै खुसी छु भन्नुपर्छ।
यहाँलाई एकदम धेरै धेरै स्वागत छ।
हजुर
र हजुर एकदमै आरामै हुनुहुन्छ भनेपछि हजुरको स्थायी ठेगाना चाहिँ कुन ठाउँ रोल्पाको?
हजुर, म सन्चै छु। मेरो रोल्पा पाखापानी सेतीगुराँस।
ए अहिलेको चाहिँ गङ्गादेव होइन?
हजुर, अहिले चाहिँ
हजुर चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन, कता कता सुने पनि थिएँ, अनलाइन रुदीघरहरूमा सुनेको थिएँ मैले।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ आज तपाईँको चाहिँ प्रत्यक्ष इन्टरभ्यू लिने एउटा अवसर पाइयो, एकदमै खुसी छु।
हजुर
र सुरुमा चाहिँ यहाँले एउटा गीत दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई सुनाएर चाहिँ एउटा मनोरञ्जन दिनुहुनेछ भन्ने आशा छ। सुरु गर्नुहोस्।
हजुर हुन्छ, म सुनाउँछु। ख्याम सेन्चुरी दाईको सुनाउँछु है यो।
ख्याम सेन्चुरी।
हजुर, पर शब्दहरू उहाँको छ, मैले टुक्काहरू गरेको छु, म त्यही नै सुनाउन चाहन्छु।
हजुर
सानो सानो घर छ मेरो रोल्पा पाखा पानी, मैले छोको चल्दैन रे जात हो भन्छन् कामी, जातकै कारण यो समाजले कतिको ज्यान खानी, ये भगवान तिमीले बनाएका मान्छे हामी साइला, ए साइला, सानो जात घिरा गर्छन्, नलाम माया मलाई मार्छन्, ए साइला, सानो जात घिरा गर्छन्, नलाम माया मलाई मार्छन्।
हजुर, thank you, धन्यवाद भन्न चाहन्छु।
एकदमै मनै छुने गीत गाउनुभयो यहाँले, एकदम मेरो आत्मा नै धड्कियो। आफ्नो गाउँठाउँको बारेमा शब्द लेख्नु भएको रहेछ होइन, एकदमै खुसी लाग्यो।
हजुर हजुर, अलिक सानो जात भनेर धेरै घृणा गर्ने छ नि त गाउँघरमा चलन।
हजुर, त्यस्तो कोही कोही हजुर
सानो जातको कारणले रुकुममा पनि घटना भएको थियो है।
भएको थियो, त्यो हामीले सुनेकै कुरा हो एक वर्ष पहिले होइन।
हजुर हजुर हजुर, त्यही हुनाले मैले यस्तै शब्दहरू।
अनि हजुर, एकदमै मिठो स्वरमा गाइदिनु भयो, हेर्ने दर्शकहरूलाई पनि एकदम मनोरञ्जन, एकदम भावुक हुनुहुनेछ।
हजुर
अब एउटा यहाँको गीतलाई सुनेर एकदम लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दछु।
हजुर हजुर हजुर
हजुरको चाहिँ खास गाउँ चाहिँ, बस्ने गाउँ चाहिँ यता भन्नुभयो होइन, यता सेती गुराँस।
हजुर, सेती गुराँस।
अनि खास हजुरको के छ व्यापार व्यवसाय या?
मेरो व्यापार व्यवसाय भन्नुपर्दा त खासै त्यस्तो केही छैन। म इन्डियामा के भन्छ कम्पनीतिर ड्युटी गर्छु, त्यही नै छ।
हजुर हजुर हजुर। ए, इन्डियातिर बस्नुहुन्छ भने इन्डियातिर बस्नु थालेको चाहिँ कति भयो?
हजुर, इन्डियातिर गर्छु। हुन थाल्यो मलाई 5 वर्ष।
5 वर्ष।
हजुर, 5।
ए, रेगुलर त्यतै बस्नुभयो कि जाने आउने गर्नुभयो?
जाने आउने गर्छु। यो साल चाहिँ कोरोनाले गर्दा पोहोर सालमा आउने थिएँ म। मम्मी ड्याडीले बोलाइरहनु भएको थियो, मलाई पनि गाउँघरको मम्मी ड्याडीको धेरै मायाहरू लागिरहेको थियो।
हजुर हजुर।
तर यही उसले गर्दाखेरि चाहिँ म 2 सालको आएँ एकचोटि घरमा।
ए ठिक छ।
हजुर
अनि हजुरको चाहिँ मैले एउटा अनलाइन रोदीघरहरूमा मैले गीत सुनेको थिएँ, एकदम राम्रो गाउनुहुन्छ होइन, दोहोरी पनि गाउनुहुन्छ यहाँ, लाइभ दोहोरी त त्यो अनलाइन रोदीघरमा चाहिँ गाउनु भएको छ, तर प्रत्यक्ष चाहिँ गाउनु भएको छ कि छैन?
हजुर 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 हजुर, हल्का फुल्का गाउँछु, टाइम मिलेको छैन। गएको छुइनँ मैले।
गाउनु भएको छैन होइन।
हजुर, गएको छुइनँ।
पक्कै पनि हेर्ने दर्शक श्रोताहरूलाई अब अर्को आउने भिडियोमा चाहिँ हामीहरू एउटा प्रत्यक्ष लाइभ दोहोरी लिएर आउनेछौँ।
हजुर हजुर हजुर, अवश्य।
त्योभन्दा पहिला चाहिँ अहिले फेरि एउटा अर्को गीत गाएर यहाँले चाहिँ दर्शक श्रोताहरूलाई सुनाइदिनुहुन्छ भन्ने।
ए, अर्को गीत गाउने मैले?
हजुर, सुनाइदिनुहोस्।
हुन्छ, म बसन्त थापाले दाइले गाउनुभएको अनि सुनिता लेखकले गाउनुभएको गाउँछु।
हजुर।
लिनलाई आउनुहोस् मालिका पुलतारी, मालिका पुलतारी, मुलो बाटोमै बस्नेछु फुलछरी, तल सानी खोला छ माथि मेरो गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हिँड छ, घुम्नलाई रोल्पातिरै जाऊँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ हिँड छ, घुम्नलाई रोल्पातिरै जाऊँ। हजुर, thank you, धन्यवाद।
एकदमै यहाँले एकदमै भावुक हुने खालको गीतहरू गाउनुहुन्छ है, प्रायः जसो एउटा मेलापात गएको बेला, घाँस दाउरा गएको बेला गाइने गीतहरू होइन, एकदमै भावुक, एकदम मनै छुयो मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
स्वर पनि यति नै मिठो छ उति नै है एकदमै।
हजुर।
तर हजुरले एल्बम निकाल्ने सोच पनि गर्नु भएको थियो कि तपाईँको सानैदेखिको रुचि?
अब हजुर, रुचि त थियो है। म सानैदेखि गीत सङ्गीत धेरै मन पराउँछु, गुनगुनाउन पनि धेरै गुनगुनाउँछु। इन्डियामा पनि म ड्युटी गर्दै गीतहरू गाउँदै गर्छु, सरहरूले सोध्छ अनि तेरो ट्युन राम्रो छ तर हामीलाई समझ आउँदैन, राम्रो छ, गाउँछिस् कति राम्रो भन्नुहुन्छ।
हजुर।
गाउनु त म गाउँछु। अनि साँझ कतिखेर छुट्टी होला, म युट्युबमा गानाहरू हेरौँला, हेर्ने कार्यक्रमहरू हेरौँला भन्ने हुन्छ मलाई।
हजुर।
हेर्छु म साँझ आएर कन्टिन्यू हेर्छु, 2-3 घन्टासम्म हेर्छु। अनि त्यस पछाडि फेरि ड्युटी जानुपर्छ, समयमा सुत्नुपर्छ, त्यही नै हो। हजुर, गाना त म सानैदेखि धेरै मन पराउँछु।
भनेपछि
सानो हुँदाखेरि म सानो सानो रेडियो थियो हाम्रो घरमा, हुँदाखेरि चाहिँ यस्तै मकैहरू गोड्ने टाइममा कि मम्मीले भन्नुहुन्थ्यो, जता मेरो मेला जान्छ उतैतिर म जान्थेँ कि, उतैतिर रेडियो लान्थेँ कि, लान्थेँ, त्यो गीत सुन्दै आउँदै गर्थेँ। मम्मीले भन्नुहुन्थ्यो कति जता जानु उतै लान्छस् है तता भन्नुहुन्थ्यो कि मम्मीले। मलाई धेरै मनपर्छ गीत सङ्गीतहरू।
एकदम एकदम एकदम।
हजुर
तपाईँले चाहिँ एकदम एकदम स्वर पनि निकै मिठो छ होइन, मिठास पनि छ तपाईँको स्वरमा है।
हजुर
अनि हजुरको इन्डिया बसाइ चाहिँ 4-5 वर्ष भन्नुभयो होइन, अनि अहिले चाहिँ नेपालमा आएको चाहिँ कति भयो तपाईँ?
हजुर। म आएको समथिङ कति भयो होला, 20-25 दिन भएको छ।
ए, 20-25 दिन।
हजुर, 20-25 दिन भयो।
भनेपछि यहाँ अहिले चाहिँ नेपालको बसाइ कस्तो चलिरहेको छ तपाईँको?
ठिकै छ, मम्मी ड्याडी सबै गाउँघरतिर सबैसँग भेट हुन पाउँदा त कसलाई पो राम्रो हुँदैन है।
हजुर।
आफ्नो जन्मभूमि प्यारो लाग्छ जस्तो भए पनि ठिकै छ।
ठिकै छ।
हजुर
अनि भनेपछि अब यो के छ अहिले चाहिँ यो बन्दको कारणले गर्दाखेरि तपाईँ आउनुभयो कि फेरि फर्किने प्लान कस्तो छ?
फर्किने प्लान थियो मलाई चाहिँ, कम्पनीदेखि 15 दिनको छुट्टी मिलेको थियो। फर्किने प्लान त थियो, यस्तै भेट नभएको मम्मी पापासँग धेरै थियो, अनि नागरिकता बनाउने पनि काम थियो, अनि त्यही हिँडेर आएको। त्यतिखेर बन्द होला भन्ने चाहिँ मलाई थाहा थिएन।
हजुर हजुर।
अब बन्द भइसक्यो, आफ्नै घरमा बसेको छ है, अनि त्यस्तो केही पनि छैन।
ठिक छ।
हजुर
अहिलेको बसाइमा चाहिँ यो यहाँ हाम्रो चाहिँ कुराकानीलाई कस्तो लागिरहेछ तपाईँले चाहिँ दर्शक हेर्ने दर्शक श्रोताहरूले मूल्याङ्कन गरिदिनु होला होइन। एउटा हाम्रो यो दिपक के सी युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ, अनि आफै तपाईँले मूल्याङ्कन तपाईँको एउटा दर्शकको हातको कुरा हुन्छ क्या होइन, एउटा कलाकार कसरी अगाडि बढ्ने भन्ने कुरा होइन।
हजुर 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 हजुर। अब हजुर, अब दर्शकको सबैले मन पराइदिनु भयो भने, यति अफर दिनुभयो भने म अवश्य नै गाउन सक्छु भन्ने चाहिँ मेरो मनमा आशा छ।
त्यही भएर त्यही त अब तपाईँको एकदम स्वरमा पनि एकदम दम छ तपाईँको होइन, एकदम मिठास पनि छ।
हजुर हजुर, आशा छ। हजुर,
अहिलेको समयमा चाहिँ फेरि एउटा तपाईँलाई मनपर्ने गीत गाएर सुनाइदिनु।
हुन्छ, म भिरमा सेतिगाई गाउँछु।
हजुर ल
टोकी मस्कियो मसकै ऐया बाबै मन घच्यो चसकै भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पिरिम गासन्ला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई, तिमीलाई पाए पिरिम गासन्ला, नत्र जिन्दगी जान्छ यतिकै। हजुर, धन्यवाद, thank you.
एकदमै यहाँले चाहिँ नाचौँ नाचौँ खालको गीत गाएर सुनाइदिनु भयो, एकदम मलाई मन पऱ्यो एकदम।
हजुर
अनि हजुरले चाहिँ एउटा अनलाइन रोजगारमा गाएको गीत सुनेको थिएँ मैले, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। यो गीत चाहिँ एकदमै यहाँ एकदमै स्वर पनि उत्तिकै मिठास पनि आउँछ त्यो गीतमा।
हजुर हजुर
त्यो अनलाइन रोदीमा सुनेको थिएँ मैले, त्यो चाहिँ अहिले चाहिँ दर्शक सामु चाहिँ सुनाएर यहाँले साथ दिनुहुन्छ भन्ने।
हजुर। हुन्छ, राजबोरे दाइले गाउनुभएको, देवी खेल्ती मगर हुनुहुन्छ नि गायिका।
हजुर हजुर।
हुन्छ। धैयाबारी सँगसँगै गरेको बिर्स्यौ मेरो पछ्यौरी ओरेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। हजुर, thank you.
एकदम धेरै धेरै धन्यवाद। र आज चाहिँ हाम्रो यो एउटा रमाइलो भेटघाट पनि हो एउटा होइन।
हजुर
समय पनि यस्तो छ, अब बाहिर मौसमले पनि त्यति साथ दिइरहेको छैन, अब यताउति गड्याङ गुड्याङ भइरहेछ होइन।
हजुर
त्यही कारणले गर्दाखेरि अब एकदम रमाइलो एकदम एउटा भेट हुने अवसर मिल्यो आज, एकदम खुसी लाग्यो मलाई पनि है।
हजुर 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 हजुर।
अनि अब चाहिँ भविष्यका दिनहरूमा चाहिँ हजुरले के कसरी बिताउने, अब आउँदा दिनहरूमा चाहिँ के गरेर दिनहरू बिताउनुहुन्छ?
आउँदा दिनमा त एउटा गायिका बन्ने सपना थियो है।
हजुर।
अब कसैले साथ सपोर्ट दिनुभयो भने अनि गाउँछु, गायिका बन्ने नै सपना छ।
ए हो र, ल ठिक छ।
हजुर
एकदम तपाईँको सपना एकदम भविष्यमा उज्जवल बनोस् भन्न चाहन्छु म, शुभकामना दिन चाहन्छु।
हजुर।
अनि अब फेरि इन्डिया फर्किने प्लान के कस्तो छ?
इन्डिया फर्किने त प्लान छ मेरो, खुल्न बित्तिकै जाने सोचाइ छ।
ए अहिले चाहिँ लकडाउन भएको कारणले यतै आफ्नै देशमा आफ्नै गाउँठाउँमा रमाइराख्नु भएको छ होइन।
हजुर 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 हजुर
ए ठिक छ, एकदमै मलाई पनि एकदम खुसी लाग्यो।
हजुर
र अहिले चाहिँ हामी समयको अन्त्यमा छौँ होइन।
हजुर
फेरि पनि हामी त अब मैले पनि दोहोरी गीत गाउँछु, लाइभ दोहोरी हाम्रो अवश्य पनि फेरि अर्को भिडियोमा यहाँहरूले देख्नुहुनेछ दर्शक श्रोताहरूले।
हजुर हजुर
मैले चाहिँ फेरि अब म आफैले पनि दुई चारवटा गीत निकालेको कारणले मैले पनि अन्त्यमा एउटा गीत सुनाउन चाहेँ दर्शक श्रोताहरूलाई।
हजुर हजुर, सुनाउनु सक्नुहुन्छ।
तपाईँले यो पहिला जो गाउनुभएको थियो नि खेम सेन्चुरी दाईको ए साइली भन्ने गीत, त्यही गीतलाई मैले पनि थोरै टुक्का जोडाएर बनाएको थिएँ।
हजुर
त्यो गीत अन्त्यमा यहाँहरूलाई सुनाउन चाहन्छु।
हजुर।
सानो सानो घर छ मेरो रोल्पा पाखा पानी, हेर्दा तिमी साह्रै गोरी मान्छे सानी सानी, एउटै जिल्ला एउटै गाउँमा जन्मिएका हामी, ए हाम्रो माया यो संसारकै बनाउने हो दामी साइले, ए साइले मन्दिनौ र पटकै यो मन खान्छ कटकै, ए साइले मन्दिनौ र पटकै यो मन खान्छ कटकै। हजुरले पनि यो गीतलाई चाहिँ एउटा आफ्नै गाउँठाउँको शब्द जोडेर बनाउनु भएको थियो, अगाडि नै सुनाइसक्नुभयो होइन?
हजुर हजुर, बनाएको थिएँ, किनभने धेरै जातको होइन भेदभाव गर्नुहुन्छ।
हजुर। अनि हजुरलाई चाहिँ यो कलाकारहरूमध्ये गायक गायिकाहरू खास कुन कुन मनपर्छ?
मलाई गायिका गायिका चाहिँ सबै नै मनपर्छ प्रायः जस्तो, किन मनपर्ने चाहिँ धेरै मनपर्छ सबैलाई।
प्रायः
राजु परियार दाई अनि त्यसै गरी खान्छन् दाई सबैलाई मनपर्छ। देवी घरती मगर अनि विष्णु माझी अनि टिका सानो लाइक दोहोरीको हुनुहुन्छ, उहाँलाई पनि मनपर्छ।
हजुर हजुर।
अनि सबैजनालाई मनपर्छ मलाई।
जे जस्तो भए पनि हामी चाहिँ अब एउटा सिक्ने क्रममा छौँ केही कुराहरू होइन, गाउँठाउँमा बसेर छौँ।
हजुर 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 हजुर
अब अगाडि त्यस्तै त हो नि होइन, हाम्रो अब एउटा गाउँ समाजमा बिस्तारै अब सहरतिर छिरिसकेपछि बिस्तारै हुने कुरा हो सबै होइन।
हजुर हजुर
अब यहाँ चाहिँ त्यस्तो अब केही कुराले पनि साथ दिन्न क्या होइन, सहरको जस्तो, त्यही कारणले।
हजुर। सबै कलाकार गायिका गायक चाहिँ सबै मनपर्छ मलाई।
ठिक छ।
सबैको मिठो मिठो भोइस हुन्छ, गाउनु हुन्छ, सबैको मनपर्छ।
एउटा म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने हजुरको एउटा भविष्यको प्लान राम्रो एउटा गायिका बन्ने होइन, र हजुर सानै बच्चैदेखिको एउटा स्वर पनि यति मिठास पनि छ होइन, एकदम त्यसलाई चाहिँ हजुरले चाहिँ अवश्य पनि एउटा निरन्तरता दिएर चाहिँ अगाडि बढ्नुहुनेछ भनेर म चाहिँ एकदम हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
अनि अन्त्यमा चाहिँ यो दिपक के सी युट्युब च्यानलमा यो भिडियो हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। म के भन्न चाहन्छु भने यति मैले गाएको मन पराउनु भयो भने like, comment, share Deepak KC YouTube च्यानलदेखि like गरिदिनु होला भन्न चाहन्छु। यदि मन पराउनु भयो भने फेरि पनि हजुरहरूको फेरि पनि म हजुरहरूको सामु फेरि पनि गाउने नै छु भन्न चाहन्छु, त्यही हो।
सेयर गरेर साथ दिने। हाम्रो आउँदा दिनहरूमा फेरि पनि अर्को एउटा लाइभ दोहोरी लिएर आउनेछौँ हामी होइन।
हजुर
यो चाहिँ हजुरहरूलाई दर्शक श्रोतालाई बाचा साथ अहिले चाहिँ हामी यो दिपक के सी युट्युब च्यानलबाट छुट्टिन चाहन्छौँ।
हजुर हजुर हजुर।
हस्, नमस्कार।
हस् त, नमस्ते सबैजनालाई।